अब सरकार पनि बच्ने, सरकारको ढुकुटी पनि बच्ने, बिरामीलाई पनि 5000 रुपियाँ पाउने। यति राम्रो सेवा सुविधा चाहिँ उहाँले दिएको सेवा सुविधामा यहाँ वर्तमान प्रधानमन्त्रीजी स्वयं मृगौला पीडित 3 पटक अहिले चाहिँ डायलिसिस गरिसक्नुभयो र अहिले डायलिसिस गर्दै हुनुहुन्छ। उहाँ प्रधानमन्त्री बनेर ग्यारेन्टीमा उपचार गर्ने, हामी चाहिँ सरकारी अस्पतालमा हामीले डायलिसिस गरेको 2500 रुपियाँ पनि दिन नसक्ने। अब केपी शर्मा ओली दोस्रो पटक प्रधान
हामीले पाउने सक्ले के हो कसो हो? उहाँले एउटा कुरा हामीलाई जानकारी राखिदिएर हामीले पाएकोहरू सुविधालाई पनि हटाउनु खोज्नु भएको, कति कारणले हटाउनु भयो त? यो हामीलाई चाहियो। पाउने कुरामा हामीले डायलिसिस त फ्रीमा भनिराखेका छन्। हामीलाई डायलिसिस गर्नु पऱ्यो भने इमर्जेन्सीमा जानु पऱ्यो भने 4000 रुपियाँ दाम तिर्न पर्छ। हामीले कहाँबाट ल्याएर तिरेर चाहिँ हामीले डायलिसिस गर्ने?
जुन हामीले पाउनुपर्ने सुविधाहरू जुन हामीले डायलिसिसमा जो पाइरहेको थियौँ त्यो वर्तमान सरकारले जुन अहिले चाहिँ हटायो भन्ने जुन यो दुई तिहाई सरकारले हामीले सुन्यौँ, त्यस कारण हामी धरनामा छौँ। र यदि यो सरकारले तुरुन्तै यसलाई चाहिँ हामीले पहिलेको जस्तो हामीले सुविधा पाएन भने हामी जे पनि गर्न तयार छौँ, किनकि हामीलाई मर्नलाई हामीलाई कुनै डर छैन।
भित्रबाट नकारात्मक कुराहरू आए यो पालि चाहिँ।